सम्पूर्णमा नमस्कार। आज हामीहरू सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 4 अन्तर्गत सूचनाको संरक्षण सम्बन्धी व्यवस्था दफा 27 देखि दफा 31 सम्म जान्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 4 सूचनाको संरक्षण सम्बन्धी व्यवस्था। दफा 27 सूचनाको वर्गीकरण सम्बन्धी व्यवस्था। उपदफा 1 सार्वजनिक निकायमा रहेका दफा 3 को उपदफा 3 सँग सम्बन्धित सूचनाको संरक्षण गर्नका लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न देहाय बमोजिमको एक समिति रहनेछ। खण्ड क नेपाल सरकारको मुख्य सचिव अध्यक्ष। खण्ड ख सम्बन्धित मन्त्रालयका सचिव सदस्य। खण्ड ग कार्यालय प्रमुख वा अध्यक्षले तोकेको सम्बन्धित विषयको विशेषज्ञ सदस्य। उपदफा 2 उपदफा 1 अन्तर्गतको समितिले सूचनाको वर्गीकरण गर्ने प्रयोजनको लागि दफा 3 को उपदफा 3 सँग सम्बन्धित सूचना कति वर्षसम्म गोप्य राख्नुपर्ने हो, सोको अवधि र संरक्षण गर्ने तरिका समेतका बारेमा निश्चित मापदण्ड निर्धारण गरी सोको जानकारी आयोगलाई दिनुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिम समितिले गरेको वर्गीकरणमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो सूचना सार्वजनिक हुनुपर्ने भनी आयोगमा पुनरावलोकनको लागि निवेदन दिन सक्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम परेको निवेदन उप आयोगले पुनरावलोकन गर्दा सो सूचना गोप्य राख्नुपर्ने नदेखिएमा सार्वजनिक गर्न आदेश दिनेछ। उपदफा 5 उपदफा 2 बमोजिम वर्गीकरण गरिएको सूचना त्यस्तो सूचनाको प्रकृति अनुसार बढीमा 30 वर्षको अवधिसम्म गोप्य राख्न सकिनेछ। उपदफा 6 उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यसरी गोप्य राख्नुपर्ने सूचना गोप्य राखिराख्नुपर्ने वा नपर्ने सम्बन्धमा समितिले प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नेछ। उपदफा 7 उपदफा 6 बमोजिम पुनरावलोकन गर्दा त्यस्तो सूचना थप अवधिसम्मको लागि गोप्य राखिराख्नुपर्ने भएमा त्यसरी गोप्य रहनुपर्ने अवधि खुलाई सो अवधिसम्म गोप्य राख्ने गरी, गोप्य राख्नु नपर्ने भएमा गोप्य राख्नु नपर्ने गरी वर्गीकरण गर्न सक्नेछ। दफा 28 सूचनाको संरक्षण। उपदफा 1 सार्वजनिक निकायले आफू समक्ष रहेका व्यक्तिगत प्रकृतिका सूचनाहरू अनधिकृत प्रकाशन र प्रसारण नहुने गरी संरक्षण गरिराख्नु पर्नेछ। उपदफा 2 सार्वजनिक निकायमा रहेका व्यक्तिगत सूचनाहरू देहायको अवस्थामा बाहेक सम्बन्धित व्यक्तिको लिखित सहमति बिना प्रयोग गर्न हुँदैन। खण्ड क कुनै व्यक्तिको जीवन वा सर्वसाधारणको स्वास्थ्य वा सुरक्षामा रहेको गम्भीर खतराको निवारण गर्ने सम्बन्धमा। खण्ड ख प्रचलित कानुन बमोजिम प्रकट गर्नुपर्ने विषय भएमा। खण्ड ग भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा। दफा 29 सूचनादाताको संरक्षण। सार्वजनिक निकायमा भएको वा भइरहेको वा हुन सक्ने भ्रष्टाचार, अनियमितता र प्रचलित कानुन बमोजिम अपराध मानिने कुनै कार्यको सूचना दिनु सम्बन्धित सार्वजनिक निकायका कर्मचारीको दायित्व हुनेछ। उपदफा 2 उपदफा 1 बमोजिम सूचना दिने सूचनादाताको पहिचान गोप्य राख्नु सूचना प्राप्तकर्ताको कर्तव्य हुनेछ। उपदफा 3 उपदफा 1 बमोजिम सूचना दिएको कारणले त्यस्तो सूचनादातालाई पदबाट मुक्त गर्न वा कुनै किसिमको कानुनी दायित्व वहन गराउने गरी सजाय गरिने वा हानि नोक्सानी पुर्याउन पाइने छैन। उपदफा 4 उपदफा 3 विपरीत हुने गरी सूचनादातालाई सजाय गरेमा वा हानि नोक्सानी पुर्याएमा सूचनादाताले सो निर्णय बदर गराउन क्षतिपूर्तिको माग सहितको उजुरी आयोगमा गर्न सक्नेछ। उपदफा 5 आयोगले उपदफा 4 बमोजिम परेको उजुरीमा जाँचबुझ गर्दा सूचनादातालाई पदमुक्त गरेको भए त्यस्तो निर्णय बदर गर्न र सूचनादातालाई कुनै नोक्सानी पुगेको रहेछ भने क्षतिपूर्ति भराउन समेत आदेश दिन सक्नेछ।
दफा 30 व्यक्तिगत सूचना उपलब्ध गराउने। उपदफा 1 कुनै व्यक्तिले सार्वजनिक निकायमा बहाल रहँदा सार्वजनिक पदसँग सम्बन्धित विषयको सूचना माग गरेमा त्यस्तो निकायले माग भए बमोजिम सम्बन्धित व्यक्तिलाई सूचना उपलब्ध गराउनु पर्नेछ। उपदफा 2 कुनै सरोकारवाला व्यक्तिले सार्वजनिक निकायमा रहेका आफूसँग सम्बन्धित विषयको सूचना माग गरेमा निजलाई सो सूचना उपलब्ध गराउनु पर्नेछ। उपदफा 3 उपदफा 1 बमोजिम सूचना माग गर्ने र प्राप्त गर्ने कार्यविधि दफा 7 मा उल्लेख भए बमोजिम हुनेछ। उपदफा 4 उपदफा 1 बमोजिम सूचना लिँदा दफा 8 को बमोजिमको दस्तुर लाग्नेछ। दफा 31 सूचनाको दुरुपयोग गर्न नहुने। उपदफा 1 कुनै पनि व्यक्तिले सार्वजनिक निकायबाट प्राप्त गरेको सूचना जुन प्रयोजनका लागि प्राप्त गरेको सोही प्रयोजनका लागि प्रयोग नगरी दुरुपयोग गर्न हुँदैन। उपदफा 2 उपदफा 1 विपरीत कुनै व्यक्तिले सूचनाको दुरुपयोग गरेमा सम्बन्धित सार्वजनिक निकायले सो सम्बन्धमा आयोग समक्ष उजुरी गर्न सक्नेछ। हस्त साथीहरू, आज हामीहरूले सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गत परिच्छेद 4 सूचनाको संरक्षण सम्बन्धी व्यवस्था दफा 27 देखि 31 सम्म सुन्यौं। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।